बुवा जस्तै हो, उसलाई पनि कति पीडा हुन्छ।
उहाँहरूलाई चाहिँ
आज त्यो 10,000 लिएर उहाँलाई मैले दिएँ।
मैले पाएको छैन। हजुरहरूले गरेर गएपछि मैले।
1 2 3 4 5।
जुन बुवाको अवस्था यस्तो छ, जुन मनकारी भगवान्।
नमस्कार, म चलचित्र निर्देशक विनायक तामाङ र कालीदेवी मिडिया हाउसको प्रोभाइडर पनि हो। विशेष गरी आज कुङगा शेर्पाज्यूले नगद पठाउनु भएको छ। विशेष गरी यो बिष्णु दमाईज्यूको लागि हो, तर यसमा कति पैसा छ के छ हामीलाई पनि थाहा छैन। त्यहाँ पुगेर खोलेपछि मात्रै हामी सबैजना थाहा हुनेछ। अब हामी उहाँलाई यो हस्तान्तरण गर्नको लागि हामी त्यतातिर जाँदैछौँ।
नमस्कार, म कलाकार छेवाङ लामा, हाल कालीदेवी मिडिया हाउसको वर्तमान अध्यक्ष हो। आज हामीलाई कुङगा शेर्पाद्वारा सहयोग प्राप्त भएको छ। उक्त सहयोग हामीले बिष्णु दमाईलाई हस्तान्तरण गर्न गइरहेको छौँ।
नमस्कार, म बेलबहादुर थिङ। केही समय अगाडि हामीले खानेखोला मिडिया हाउसद्वारा एकजना बुबा अनि एकजना आमा साह्रै बिरामी हुनुहुन्छ भन्ने कुरा हामीले भिडियो निर्माण गरेका थियौँ। जुन भिडियो हेर्नुभएर धेरै दर्शक महानुभावहरूले दुःख पनि व्यक्त गर्नुभयो। आज हामीलाई कालीदेवी मिडिया हाउसले धेरै साथ र सपोर्ट दिएर हामीले केही सहयोग रकम प्राप्त गरेका छौँ। त्यो सहयोग रकम हस्तान्तरण गर्नको निम्ति कालीदेवी मिडिया हाउस र हामी खानेखोला मिडिया हाउस संयुक्त रूपमा जाँदैछौँ। कस्तो हुन्छ त्यहाँको प्रतिक्रिया हेर्न नभुल्नुहोला। नमस्कार।
हामी जाँदै है गाइज।
हेलो सर, नमस्ते सर। SAM GAM sir, GAM
हामी आउँदैछ ल। हस् ल
GIMG GMG।
आउनु आउनु।
नमस्कार नमस्कार नमस्कार।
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 नानी नानी।
दर्शकवृन्द, केही समय अगाडि हामीले खानेखोला मिडिया हाउसको माध्यमद्वारा एकजना बुबा र आमा एकदम बिरामी हुनुहुन्छ भन्ने कुरा खबर पाइसकेपछि हामीले उहाँहरूको स्थितिको विषयमा भिडियो निर्माण गरेर खानेखोला मिडिया हाउसमा अपलोड गरेका थियौँ। जुन भिडियो हेर्नु भएर धेरैजना मानिसहरूले दुःख पनि व्यक्त गर्नुभयो र आज हामी फेरि आज Kalidevi media house, Khanekhola media house र दोर्जे मिडिया हाउस एकता भएर हाम्रो केही सहयोग रकमहरू लिएर फेरि उहीँ जो बुवा आमा बिरामी हुनुहुन्छ त्यो स्थलमा हामी आइपुगिसकेका छौँ। आउनुहोस्, अब हामी उहाँहरूसँग केही अन्तरङ्ग कुराकानी र उहाँहरूको पछिल्लो अवस्था के कस्तो छ हामी बुझ्ने यसो समय लिनेछौँ। बुवा नमस्ते, अहिले कस्तो हुनुहुन्छ?
नमस्ते हजुर। अहिले चाहिँ अलि श्वासमा चाहिँ अलिक बढी भएको छ। अनि यो हात खुट्टा सबै फुल्ने झम्झमाउने, अनि यो जिब्रो सुकेर सबै भित्र चाहिँ नि घाउ बासो भएर जिब्रो एकदम सुकेर चाहिँ नि पानी मैले हातमा लिएर पानीले भिजाइरहनु परेको थियो मेरो जिब्रो। अरू मलाई अनि हजुरहरू आउनुभयो, खुसी लाग्यो। त्यहाँबाट म उठेर बसेको थिएँ।
अनि अहिले पछि हस्पिटल जानुभयो कि जानु भएन?
म अस्ति हस्पिटल गएको थिएँ। त्यो मलाई 25 गते लागेको छ। के अस्पताल गङ्गालाल अस्पतालमा मैले त्यहाँको औषधि खाइरहेको छु। 25 गते जाँचमा आउनु, अनि त्यहाँबाट तँलाई औषधि दिन्छु, अर्को औषधिको दिन्छु भएर भनेको छ।
त्यहाँबाट पछि अनि 3 महिना असार साउनमा आउनु भनेको छ। अनि त्यहाँबाट साउनमा गएपछि चाहिँ अनि मलाई औषधि खानु पर्ने नपर्ने अनि हामी भयौँ होला भनेर टाढा राख्दै त्यहाँबाट गएको।
जुन अस्ति हामीले भिडियो निर्माण गरिसकेपछि त्यसपछि कहीँ कतैबाट हजुरले सहयोगहरू त्यस्तो पाउनुभयो?
मैले पाएको छैन। हजुरहरूले गरेर गएपछि मैले सहयोग कसैबाट पनि पाएको छैन। पाएको छैन भन्दा मलाई यहाँ आएर कसैले बिहान पनि 1000 रुपियाँ दाम एकजनाले दिएर गए, ल बुढा यो तरकारी सरकारी खाएर फलफुल खाऊ भनेर। अनि बाटो हिँड्दाखेरि बाटो हिँड्ने मान्छेले दया भएको मान्छेले 500 1000 दिएर गए।
हुन्छ, एकछिन हामी आमासँग कुरो गर्नेछौँ। आमा कस्तो हुनुहुन्छ अहिले?
ठिकै छ सर।
अस्ति जस्तै हो कि अस्तिभन्दा कस्तो गाह्रो अप्ठ्यारो के छ?
रिङ्गटा लाग्ने, हिँड्न नआउने, रिङ्गटा लाग्ने, अनि जिउ झमझम लाग्ने, हिँड्न नआउने।
अनि खानेकुराहरू के कस्तो छ त बुवा? अनि खाँदै हुनुहुन्छ कि के कस्तो छ?
मलाई
खानु नखानु के भन्नुहुन्छ डाक्टरले?
खानेकुराहरूको मलाई केही पनि थाहा छैन। उहाँलाई र उहाँलाई थाहा छ। मलाई माथिबाट दिइदिनुहुन्छ भात दुईजना र एउटा छोरीले दिनुहुन्छ। अनि हामी आज बाह्र 1 बजी खान्छौँ। अनि मलाई दिनुहुन्छ खाएर मलाई घर पठाउने 2-3 महिनामा भयो, 2-3 महिना भइसक्यो। मेरो यहाँ खानेकुरा केही पनि मलाई चाहिँ थाहा छैन। यो सक्दिनँ, पकाउनु सक्दिनँ उसले। म पनि म यसै जानु म त्यो गलेर पकाउँछु सबै घरपट्टि।
दर्शक महानुभावहरू, अझ उहाँ बुवा र आमाको विषयमा विस्तृत जानकारी दिनको निम्ति उहाँ बस्नुहुने घरको घरबेटी दाजु हुनुहुन्छ, हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। दाइ, अनि पछिल्लो अवस्था चाहिँ जस्तै दाइ बुवा र मम्मीलाई खाना हजुरले आफै बनाउँदै दिँदै हुनुहुन्छ, अहिले चाहिँ कस्तो छ बुवा मम्मीको स्वास्थ्य स्थितिको विषयमा थोरै भनिदिनुहोस् न, जुन कि बुवा मम्मी चाहिँ अशक्त हुनुभएको कारणले त्यति राम्रोसँग भन्न सक्नु भएन।
नमस्ते, म परशुराम आचार्य। उहाँहरू धेरै लामो समयदेखि यहाँ बसिरहनु भएको छ र अहिलेको उहाँको बुवाको स्थिति एकदमै अब जस्तो धेरै नै नाजुक छ। उहाँहरू जस्तो अब छोराछोरीहरूले सक्दो गर्नुभएको छ उहाँहरूलाई, सक्दा सक्दै पनि तपाईँको चाहिँ अब उहाँलाई चाहिँ सहयोग गर्न सक्ने अवस्था नरहेपछि उहाँहरू काम पनि आफ्नो कामको सिलसिलामा जानुभएको छ। उहाँहरू एक्लै हुनुहुन्छ, म एक्लै हुनुहुन्छ। उहाँ पकाएर खान सक्नुहुन्न, उहाँ त त्यसै बिरामी भइहाल्नुभयो। त्यसको बावजुद मैले चाहिँ के अरे अब खाना अब हामी पाँचजनाको परिवार छ, पाँचजनाको परिवारमा दुईजनालाई चाहिँ थप गरेर अहिलेसम्म खाना दिइरहेको छु। अब सधैँभरि त मसँग पनि सम्भव हुँदैन, हेर्नुहोस् मेरो पनि काम हुन्छ, म पनि काममा जानुपर्छ, अब सधैँभरि सम्भव छैन। त्यस कारणले गर्दाखेरि जस्तो सिलिन्डर छ उहाँको चाहिँ अब ट्याक्सी भाडा र सिलिन्डर गरेर 1000-1200देखि लिएर 1500सम्मको खर्च छ, औषधि खर्च छुट्टै छ। छोराछोरीहरूले सक्नु भएको छैन, धान्न सक्नु भएको छैन, खर्चले पुऱ्याउनु सक्नु भएको छैन। त्यही भएर चाहिँ मैले चाहिँ अब हजुरहरूको मिडियाबाट चाहिँ जस्तो कालीदेवी मिडिया हाउस भयो, खानीखोला मिडिया हाउस, यो उहाँहरूको माध्यमबाट अरू अन्य मिडियाहरूमा पनि जाओस् र जनमानसमा चाहिँ अब संसारभरि चाहिँ यो मिडियाको माध्यमबाट चाहिँ उहाँहरूको सहयोगको लागि चाहिँ सबैलाई चाहिँ थाहा होस्, उहाँहरूले सहयोग पाउनुहोस् भन्ने चाहिँ मेरो धारणा हो।
हस्, धन्यवाद बुवा। अनि अहिले पछिल्लो अवस्था, अहिले चाहिँ स्वास्थ्य स्थिति कस्तो छ? अस्तिभन्दा गाह्रो छ कि सजिलो छ कि के कस्तो छ बुवा, थोरै भनिदिनुहोस् न।
अस्तिको भन्दा अहिले अस्तिको भन्दा अरू चाहिँ यो मुटुहरू छातीहरू चाहिँ त्यति दुख्ने पोल्ने छैन। अनि मलाई अस्तिको भन्दा अहिले चाहिँ यो श्वासमा चाहिँ यो बढी बढी भइरहेछ मलाई, किनभने यहाँ तल कौसोबाट मलाई श्वास श्वास गरिआयो, अहिले यो आइरहेछ श्वास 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 यस्तो यो मलाई यो श्वास श्वास गरेको अहिले चाहिँ ठिक छ।
दर्शक महानुभावहरू, यहाँले बुझिहाल्नुभयो पछिल्लो अवस्था हाम्रो बिष्णु दमाई र उहाँको श्रीमती अर्थात् बुवा र मम्मीको स्वास्थ्य अवस्थाको विषयमा यहाँले जानकारी लिइसकेपछि आज हामी तिनै व्यक्तित्व जो बुवा र आमाको के अवस्था र त्यो भिडियो हेर्नु भएर केही सहयोग रकम पठाउनु भएको छ। त्यो सहयोग रकम अब हामी हस्तान्तरण गर्नेछौँ। जुन सहयोग रकम हस्तान्तरण गर्नको निम्ति कालीदेवी मिडिया हाउसका अध्यक्ष श्री छेवाङ सर र नायक तथा निर्देशक हाम्रा विनायक सर आउनुभएको छ। अब हामी सो रकम बुवा र मम्मीलाई हस्तान्तरण गर्नेछौँ। जो रकम पठाउनु व्यक्ति चाहिँ सोलुखुम्बु निवासी हाल सुन्दरी जल बस्नुहुने कुङगा शेर्पाजीले हामीलाई केही रकम पठाउनु भएको छ। के कति पठाउनु भएको छ हामीले खोलेर पनि हेर्नुभएको छैन, जुन उहाँले जस्तो पठाउनु भयो त्यस्तै ल्याएका छौँ। अब हामी खोलेर जुन सहयोग रकम हस्तान्तरण गर्नेछौँ।
नमस्ते सबैजनालाई है, सबैजनालाई नमस्ते। म चाहिँ बुवासँगै बस्छु।
सुन्दा पनि त्यस्तै ए दर्शक महानुभावहरू, जुन हामीलाई बुबा र मम्मीको स्वास्थ्य स्थितिको विषयमा थाहा पाइसक्नु भएपछि पठाउनु भएको रकम हामी हस्तान्तरण गर्न गइरहेका छौँ। अब त्यो रकम अब हाम्रो विनायक सरले अब खोलेर हेर्दै हुनुहुन्छ के कति छ, हामी जस्ताको जस्तै जुन पीडितलाई सहयोग गर्नेछौँ।
सम्पूर्ण खानेखोला मिडिया र कालदेवी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई लस्सो अनि फ्याबुल्ला। म विनायक तामाङ हो। अहिले हाम्रो कुङगा शेर्पाज्यूले पठाउनु भएको पैसा यो चिठीको ठाउँमै छ। हामीले अहिलेसम्म हेरेको पनि छैन कति छ कति छ। हामी हेरेर उहाँहरूको अगाडि नै हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ। उहाँले पठाउनु भएको पैसा कति रहेछ हेर्छौँ हामी। मामा तपाईँले गर्नुहोस्।
1 2 3 4 5 6 7 8 9 10,000।
कुङ्गाजीले यति धेरै सहयोग गर्नुभएको छ होइन, उहाँलाई नै धेरै धेरै धन्यवाद दिन्छु। विगत लामो समयदेखि नै उहाँ एकदम बिरामी हुनुभएको छ भनेर हामी सबै कुरो चाहिँ उहाँलाई हामीले सुनाइसकेपछि उहाँलाई मनदेखि नै एकदमै दुःखी भएर यो 10,000 रुपियाँ चाहिँ हामीलाई उहाँले पठाउनु भएको। हामी सहयोग गर्ने क्रममा धेरै ठाउँमा हामी पुगेको छौँ, धेरै ठाउँमा पुगेको छौँ हामीले उहाँको लागि नै। तर धेरै बिरामीहरूलाई पनि हामी यसरी नै एक आपसमा सहयोग गरेर हामी धेरै ठाउँमा पुगेका छौँ। आज पनि हामी कालदेवी मिडिया होस् र दोर्जे मिडिया र खानेखोला मिडिया हामी तिनै सहकार्य गरेर हामी यति पैसाहरू जम्मा गरेर उहाँलाई आज हामी यो 10,000 रुपियाँ चाहिँ विष्णु दमाईजीलाई हामी हस्तान्तरण गर्न चाहन्छु।
दर्शक महानुभावहरू, भन्ने गरिन्छ एउटा आफन्त अर्थात् एउटा दाजुभाइ दिदीबहिनी हस्पिटलको बेडमा होस् या अशक्त भएर एउटा बेडमा सुतिरहँदा अर्को नेपाली रमाउन कहाँ सकिन्छ र? तिनै मनका ढुकढुकी जो पछिल्लो समय सामाजिक कार्यमा लाग्नुहुँदै यसरी दिनदुखीहरूलाई सहयोग गर्नुहुने सहयोगीदाता कुङगा शेर्पाज्यूलाई हृदयदेखि धन्यवाद अनि नमन दिन चाहन्छु। विनायक सर, थोरै हजुरले उहाँ बुवा मम्मीको विषयमा जुन अहिले पछिल्लो समय बुवा मम्मीको स्वास्थ्य स्थितिको विषयमा यहाँलाई थोरै जानकारी भएको कारणले बुवा मम्मीको विषयमा थोरै जनमानसलाई भनिदिनुहोस् न।
विगत लामो समयदेखि उहाँ बिरामी हुनुहुन्छ भनेर मलाई हाम्रो तारा दिदीले भन्नुभएको थियो। म पहिलाको हप्ता नै आउने चाहिँ म एकदम जमर्को गर्दै थियो, तर त्यतिखेर म पनि आफ्नो कामको व्यस्तताले गर्दा म आउन पाइनँ। त्यसैले उहाँ एकदमै पहिला त एकदमै सिकिस्तै हुनुहुन्थ्यो। त्यतिखेर उहाँले भन्नुभएको थियो जुन कोरोनाको अस्ति कोरोना भएको बेलामा चाहिँ त्यतिखेर एकदमै बिरामी हुनुहुन्थ्यो भनेर त्यतिखेर पनि आउन खोजेको थियो तर आउन पाएन। उहाँ एकदमै पहिलाको भन्दा अलिकति सुधार आएको छ, एकदमै खुसी लागिरहेछ। योभन्दा अगाडि तपाईँ हाम्रो खानेखोला मिडियाले इन्टरभ्यू दिनुभएको रहेछ, उहाँको इन्टरभ्यू मैले पनि हेरेको थियो। म एकदमै त्यहाँदेखि मलाई मनदेखि नै कस्तो रुन मन लाग्यो। त्यसपछि मलाई पनि यो मनमा कस्तो छिया छिया भएको हुनाले म आफै पनि उहाँले जसरी सहयोग गर्नुपर्छ भन्ने एउटा हृदय मनदेखि लिएर म पनि आफैले सहयोग खोज्दै खोज्दै जाँदाखेरि आज कुङगा शेर्पाजीलाई मैले भेटेँ। म एकदमै खुसी भएँ आज। त्यही भएर त्यो 10,000 रुपियाँ लिएर मैले आफ्नै हातले उहाँलाई दिन पाउँदा म अत्यन्तै खुसी छु। किनभने यस्तो व्यक्तित्व, यस्तो उहाँ यस्तो बिरामी हुनुहुन्छ, उहाँको बिरामीको अवस्था हेर्दा मलाई नै मनदेखि रुन मन लागिरहेछ। उहाँ पनि मेरो बुवा जस्तै हो, मलाई पनि कति पीडा हुन्छ। हुन त हो, म एउटा अफिस खोलेर बसिरहेको छु, म धेरै दिन दुखीहरूलाई धेरै नै सहयोग गरेको छु मैले अहिलेसम्म। भए पनि आज उहाँ धेरै नै पीडा हुनुहुन्छ, उहाँ एकदमै समस्या हुनुहुन्छ भनेर खानेखोला मिडियाले पनि अस्ति भन्नुभएको भने त्यो दिनदेखि मलाई मनमा कस्तो पीडा भयो। त्यही भएर म पनि अब दिन दुखीलाई सहयोग गर्ने क्रममा धेरै ठाउँ पुग्दाखेरि उहाँको यस्तो अवस्था छ भनेर म सबै ठाउँ भन्दाखेरि उहाँले पनि आज बिहान मैले भन्दाखेरि उहाँले आज चाहिँ मेरो तर्फबाट 10,000 सहयोगलाई विष्णुजीलाई नै भनेर पठाउनु भएको। त्यसैले म आज त्यो 10,000 लिएर उहाँलाई मैले दिएँ। म पनि एकदम खुसी छु भन्नु पऱ्यो। अब के भन्ने, जिन्दगीमा यस्तै हो, सबै दुःख पीडाहरू सबैलाई हुन्छ भए पनि तर सहन सक्नुपर्छ। त्यसैले तपाईँ नआत्तिनुहोस् बुवा, म छु, हामी धेरै मिडियाहरू छु, तपाईँले जसरी भए पनि तपाईँले बचाउने जिम्मा हाम्रो हो बा, तपाईँ चिन्ता नलिनुहोस्। आमा
छेवाङ सर, थोरै कुरा जुन जानकारी गरेर दिनुहोस्। यहाँ विभिन्न संघ संस्थाहरूमा आबद्ध हुनुहुँदै अहिले पछिल्लो समय सामाजिक कार्यहरूमा व्यस्त भइरहँदा यसरी समाजमा दिन दुखीहरू यसरी दिन प्रतिदिन बढिरहँदा देखिरहँदा
कुरा गर्यो। त्यसपछि हामीले सहयोगीको हातहरू फिजायौँ।
सिधा मिलाउनु।
फिजाउँदाखेरि हामीले कुङगा शेर्पाद्वाराबाट हामीले सहयोग प्राप्त भयो। त्यही सहयोग अहिले बुवालाई हस्तान्तरण गरेको छ। धेरै छन् देशमा, धेरै पीडितहरू छ, धेरै बुवा जस्तै धेरै अरू पनि छ। जस हामी सामाजिक सेवा गरेर हिँडेपछि धेरै ठाउँमा पुग्नु पनि पर्छ, धेरै अब ठाउँमा हिँड्नु पनि पर्छ। सामाजिक सेवामा हिँडेपछि सबैलाई बराबर देख्नुपर्छ। र तैपनि बुवा मम्मीको अवस्था चाहिँ एकदमै नाजुक जटिल अवस्था देखेर चाहिँ एकदम छ। एक दिनमा तपाईँको एक सिलिन्डर अक्सिजन सक्नुहुन्छ अरे। जुन अक्सिजन उहाँलाई चाहिँ अब निरन्तर अब लगाइरहनु पर्ने, दिइरहनु पर्ने, उहाँको फोक्सोले चाहिँ तपाईँको 5% मात्रै काम गरेको भन्ने सुनेको छ। तर हिजो अस्तिको खानीखोला मिडिया हाउसले जुन इन्टरभ्यू लिँदाखेरि त्यो भिडियो हेर्दाखेरि को र अहिलेको अवस्था अलिकति सुधार भएको देख्न पाएको छु। धेरै खुसी लागेको छ। अझै पनि बुवालाई यसरी नै हामीले आत्मबल बढाउनेछौँ। कतै हामीले हात फिजाएर सहयोग प्राप्त भयो भने फेरि बुवालाई सहयोग दिन आउनेछौँ र त्यसपछि उहाँको पनि मनोबल बढ्नेछ र बिरामी छिटै निको होला भन्ने मलाई विश्वास छ।
बुवा, जस्तै अस्ति हामी भेट हुँदाखेरि सिन्धुपाल्चोक निवासी हाम्रो छेवाङ लामा सरले 2000 पठाउनु भयो, अनि आज चाहिँ कुङगा शेर्पा सरले 10,000 रुपियाँ चाहिँ बुवा र मम्मीलाई सहयोग स्वरूप पठाउनु भयो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई राम्रो होस्, भलो होस्, दुःख कहिले नहोस्, सुखै सुखमा दिन बितोस्। उहाँहरूलाई चाहिँ भगवान्ले पनि उहाँहरूलाई राम्रोसँग हेर्नुहुन्छ। र म गरिब दुःखी मान्छेलाई उहाँले 10,000 सहायता पठाउनु भयो। मैले यो पैसाले मैले औषधि खान पाएँ। अनि उहाँहरूलाई चाहिँ एकदम राम्रो भलो भलो होस्, कहिल्यै पनि सुख मात्रै होस्, दुःख कहिले नहोस्। म उहाँहरूलाई भगवान् परमेश्वरले पनि उहाँहरूलाई रक्षा गरोस्, दया गर्नुहोस्।
म चाहिँ थोरै हाम्रो घरबेटी दाइसँग कुरा गर्छु। अहिले खानीखोला मिडिया हाउस अनि कालीदेवी मिडिया हाउस र दोर्जे मिडिया हाउस तिनवटा मिडिया हाउसले चाहिँ बुवा र मम्मीको स्वास्थ्य स्थितिको विषयमा जानकारी दिन हामी आइपुगेका छौँ। जस्तै अहिले आम दर्शक महानुभावहरूले चाहिँ बुवा र मम्मीको अहिले चिन्ता पनि गरिरहनु भएको छ, स्वास्थ्य स्थिति कस्तो छ, खर्चको अभाव के कस्तो छ भन्ने किसिमको जनचासो बढिरहँदा हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ सर, जस्तो अब उहाँको त अब दैनिक खर्च नै अब धेरै नै छ, औषधि खर्च र सिलिन्डर खर्च गरेर धेरै नै छ, त्यसमाथि खाना खर्च छुट्टै छोडौँ होइन। अब जति सक्दो चाहिँ उहाँहरूलाई चाहिँ अब सहयोग गरिदिएर उहाँको चाहिँ रोगलाई चाहिँ अब उपचार गर्ने चाहिँ माध्यम डक्टर कहाँ हामीले चाहिँ अब फेरि डक्टर कहाँ लगेर चेकअप गराएर जाँच गराउने चाहिँ पैसाको चाहिँ व्यवस्था भइदिएदेखि थोरै सहयोग जुटेदेखि उहाँको चाहिँ केही के अरे स्वास्थ्यमा सुधार आउँछ कि भन्ने मैले आशा गरेको छु। जति सक्दो चाहिँ सहयोग गरिदिनु भनेर चाहिँ म अनुरोध गर्दछु।
जस्तै हामी अब अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। विनायक सर अन्तिममा केही कुरा राख्नुहुन्छ जुन कि अहिले तमाम दर्शक महानुभावहरू हाम्रो मिडिया हेरिरहनु भएको छ, उहाँहरूले अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मिडिया साथीहरूलाई के भन्न चाहन्छु भने अब उहाँलाई एकदमै गाह्रो भएको छ, उहाँलाई एकदम समस्या छ, अब उहाँलाई सहयोगको आवश्यक अपेक्षा छ। त्यसैले आउने दर्शकहरू र आउने श्रोताहरू अथवा मिडिया पार्टनरहरूले पनि तपाईँहरूको यो भिडियो हेरेर उहाँलाई सहयोग गर्नुहुन्छ भने हाम्रो कालदेवी मिडिया हाउसलाई सम्झिनु र दोर्जे मिडिया र हाम्रो खानीखोला मिडियालाई पनि सम्झिनु, किनभने हामी मार्फत उहाँसम्म पुर्याउने जिम्मा हामी लिनेछौँ भन्न चाहन्छु।
सर अन्तिममा के भन्नुहुन्छ सर?
अन्तिममा यो खानीखोला मिडिया हाउस र कालीदेवी मिडिया हाउस र यो दोर्जे मिडिया हाउस हेरिरहनु भएको दर्शक महानुभावहरूलाई, जुन बुवाको अवस्था यस्तो छ, जुन मनकारी भगवान् सहयोगी दाताहरू हुनुहुन्छ भने सहयोग गरिदिनु होला, हामीसँग सम्पर्क गर्नुहोला। हाम्रो Kalidevi media house, Khanikhola media house र दोर्जे मिडिया हाउसमा सम्पर्क गर्नुहोला। तपाईँहरूले यदि बुवा मम्मीको दुःख बुझेर सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्नुहोला। र यति भन्दै मनकारी सहयोगी दाता जुन हाम्रो कुङगा शेर्पाज्यूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि छेवाङ लामा रामेछाप सिन्धुपाल्चोकको छेवाङ लामाज्यूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो तपाईँहरूको कारणले गर्दाखेरि र मेन कुरा भन्नुपर्दाखेरि जुन खानीखोलाको मिडियाले चाहिँ यो भिडियो अप्लोड गरिसके पछाडि हामी यहाँसम्म जोड्न पायौँ र बुवा मम्मीको दुःखहरू हेर्न पायौँ। अझै त पनि योभन्दा पछि पनि हेर्ने बाचा गर्छु। विशेष गरी खानेखोला मिडिया हाउसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, यहाँले बुझिसक्नुभयो बुवा र मम्मीको स्वास्थ्य स्थितिको विषयमा यहाँहरूले थाहा पाइसक्नु भएको छ। अब यदि यहाँले फेरि पछि कुनै सहयोग गर्नुभएको खण्डमा हाम्रो बुवा र मम्मीको स्वास्थ्य स्थितिको विषयमा यहाँहरूलाई जानकारी दिने नै छौँ। आजको एपिसोड यहाँलाई कस्तो लाग्यो? बुवा र मम्मीको स्वास्थ्य स्थितिको विषयमा यहाँहरूले धेरैभन्दा धेरै जनमानसमा पुर्याइदिनु होला, सेयर गरिदिनु होला, जुन कि बुवा र मम्मीलाई बचाउने अभियान हामी सबैजनाले एकताबद्ध भएर सफल गर्न सकोस्। भनिन्छ गोर्खाली अर्थात् नेपालीहरू एकता भयो भने जे पनि सम्भव हुन सकिन्छ। त्यसैले आउनुहोस्, हामी तिनै बुबा र तिनै मम्मीलाई बचाउने अभियानमा हातमा हात मिलाएर हामी सबैजना सहभागी हुँदै अगाडि बढौँ भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक बेलबहादुर थिङ पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।